पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः भक्तपुर आवाज।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। जोजोलपा, नमस्कार। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित पृथक रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाजको कला, संस्कृति र सम्पदा विशेष कार्यक्रममा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। आदरणीय श्रोता, कार्यक्रम ख्वप सः यहाँले साताको 3 दिन फरक फरक विषयमा सुन्न सक्नुहुनेछ। जस अन्तर्गत यहाँले हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म शिक्षा, स्वास्थ्य र पर्यटन विशेष कार्यक्रम सुन्न सक्नुहुनेछ भने हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म ख्वपसको नियमित बुलेटिन तथा भक्तपुर नगरपालिकाको गतिविधि विशेष कार्यक्रम सुन्न सक्नुहुनेछ। त्यसैगरी हरेक शुक्रबार बेलुकी 6:30 बजेदेखि 7 बजेसम्म कला, संस्कृति र सम्पदा विशेष कार्यक्रम सुन्न सक्नुहुनेछ मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जमा। श्रोता, यहाँले हामीलाई bhaktapurfm.com.np मा पनि सुनेर साथ दिन सक्नुहुनेछ भने ख्वपसको युट्युब च्यानल मार्फत पनि यस कार्यक्रम सुन्न सक्नुहुनेछ। श्रोता, कार्यक्रम कला, संस्कृति र सम्पदामा हामी तपाईमाझ विभिन्न कला, संस्कृति, सम्पदा, त्यसको इतिहास र त्यससँग सम्बन्धित विभिन्न व्यक्तित्वसँगको कुराकानी प्रस्तुत गर्दछौँ। सदाझैँ उपस्थित भइसकेका छौँ एक रोचक विषय र प्रसङ्ग लिएर। आज हामी यहाँहरूमाझ भक्तपुर नगरपालिका साबिक वडा नम्बर 8, हाल भक्तपुर नगरपालिका वडा नम्बर 5 को गलसी पुखुः क्षेत्रमा अवस्थित गलसी पुखुः दाफा भजनको बारेमा जानकारी लिएर र त्यसै गलसी पुखुः दाफा भजनका एक सदस्य, एक जानकार, एक अग्रजसँगको कुराकानी प्रस्तुत गर्दैछौँ। यस गलसी पुखुः दाफा भजन, गलसी अर्थात् नेवारीमा यो शब्दको अर्थ ठूलो काठ भएको क्षेत्र हो, ठूलो काठ भएको पोखरी। विभिन्न समय र कालखण्डमा भएको भूकम्पले गर्दाखेरि क्षति पुगेको यसको मुहानमा पछि पानी सुक्दै गयो यो पोखरी र पोखरीलाई पूर्ण रूपमा पुरिएको छ र हाल यो पोखरी पोखरी रहेन र यसलाई पुरिएको छ। यस गलसी पुखुः दाफा भजनमा 51 जना सदस्य हुनुहुन्छ। हालसम्म जानकारी भए अनुसार जम्मा 11 जना नायो तथा नाइके, उहाँहरूलाई थाहा भएसम्म 11 जनाको नामावली हामीलाई उपलब्ध गराइदिनु भएको छ र अहिलेका नायो हुनुहुन्छ कृष्ण कवां। श्रोता, दाफा भजन भनेको हरेक देवदेवीको पुज्नको लागि हामीले बनाएको र त्यो समयमा, त्यो कालमा एउटा मनोरञ्जनको लागि, एउटा आफ्नो धर्म र एउटा संस्कृति र आफ्नो पहिचानको लागि पनि हामीले यो सुरुवात गरिरहेको हामीले थाहा पाएका छौँ र भएको पनि छ। यो गलसी पुखुः दाफा भजनको भजनमा विभिन्न समय विभिन्न राजा महाराजाहरूको कालखण्ड, मल्लकालीन राजाहरू, त्यसै गरी हाम्रो शाहवंशी राजाहरूका नामहरू पनि यसमा उल्लेख भएकोबाट हामीले के थाहा पाउँछौँ भने त्यो समय र त्यो कालका हाम्रा राजाहरूले पनि यो भजन कीर्तनहरूलाई अगाडि बढावा दिएको हामीले पाएका छौँ। यो दाफा भजनका गीतहरूमा वेदनाको गीत, खुसीको गीत, साथै बाह्रै महिना बाह्रै थरीका गीतहरू हुन्छ। प्रकृतिको जुन नियम छ, प्रकृतिको जुन ऋतु छ, त्यो ऋतु अनुसारको भजनहरू, त्यो ऋतु अनुसारको रागहरू, त्यो ऋतु अनुसारको शब्दहरू र गीतहरूको पहिलेदेखि बनाइएको थियो र त्यही गीतहरूलाई निरन्तर रूपमा वर्षेनी रिपिट गरेर गाइने गरिन्छ। धेरैजसो भगवान श्री कृष्णको रासलीलायुक्त गीतहरू हामीले पाउने गरेका छौँ र यति मात्रै नभइकन विभिन्न समयमा देव राजाहरूदेखिका गीतहरू पनि हामीले देख्न सक्छौँ। मल्ल तथा शाह राजाहरू, शाह वंशका राजाहरूको पालाकोमा पनि गीतहरू छन्। एक दुईजनाको उहाँहरूले हामीलाई नाम दिनुभएको अनुसार देव राजाकोमा नरेन्द्र देवको पालामा, त्यसैगरी मल्ल राजाहरूमा प्रताप मल्ल, भास्कर मल्ल, जितामित्र मल्ल, भूपतिन्द्र मल्ल, रणजित मल्ल उहाँहरूका भजनहरू छन् भने शाह वंशका राजाहरूमा पृथ्वीनारायण शाह, गिरवान युद्ध विक्रम शाह, रणबहादुर शाह, पृथ्वी वीर विक्रम शाह र अन्तिममा राजा त्रिभुवनसम्मका गीतहरू पनि यो भजनमा पाएका छौँ। श्रोता, यो भजनको किताबमा विशेष गरी यो सङ्ग्रह उहाँहरूसँग धेरै पुरानो किताब जुन थ्यासफु भन्नुहुन्छ उहाँहरूले, त्यसमा पनि छ। त्यसपछि अर्को पुसाफु भनेर भनिन्छ, त्यो पुस्तक पनि छ। तर कति पुस्तकहरू चाहिँ यो च्यातिएको र बिग्रिएको पाएका छौँ। अहिले उहाँहरूले यो नयाँ पुस्तकले चलाइरहनु भएको छ। उहाँहरूको भजनको पुस्तकमा सबैभन्दा बढी जसो अघि भने जस्तै भगवान श्री कृष्ण र त्यसपछि महादेव, त्यसपछि भगवान गणेशको त्यसपछि नारायण देवताको चाहिँ सबैभन्दा अलिकति धेरै गीतहरू भएको बताउनुहुन्छ। यो गलसी पुखुः दाफा भजनमा सबै देवी देवताहरूका गीतहरू हामीले पाएका छौँ। महादेवको भनौँ, गणेशको भनौँ, विभिन्न देव देवीहरूको भनौँ, अधिकांश गीतहरू चाहिँ हामीले कृष्णको रासलीला, भगवान श्री कृष्णको रासलीलाको बारेमा भएको भनेर हामीले जानकारी पाएका छौँ। र एउटा छुट्टै गीत नभएको चाहिँ भद्रकाली देवीको हो। भद्रकाली देवीको चाहिँ छुट्टै भजन यसमा छैन, तर उहाँहरूकोमा अष्टमातृकाको लागि पुज्नको लागि अष्टमातृकाको गीतहरू भने अवश्य छ र भद्रकाली पनि एक अष्टमातृकाभित्रै पर्नुहुन्छ। श्रोता, हामीले यो कार्यक्रमको जुन आज प्रस्तुत गर्ने कुराकानी छ, त्यो कुराकानी हामीले यसै दाफा भजनका एक जानकार श्री गोविन्द तुलसी बाख्यसँगको कुराकानी हामीले राखेका छौँ। यो भजन, यो रेकर्डिङ र यो गीत हामीले श्री स्वस्थानी माताको व्रतको अन्तिम दिनको अवसरमा जुन पूर्णी परेको छ, त्यो पूर्णीको हरेक महिना उहाँहरूको एउटा कार्यक्रम हुँदो रहेछ। त्यो कार्यक्रममा उहाँहरूले यो गणेश मन्दिरसँगैको पार्टीमा पहिला भजन गाउनु हुँदो रहेछ, त्यसपछि फेरि चण्डेश्वरी मन्दिरमा गएर भजन गाएर र फेरि समयबजी कार्यक्रम गरेर बिदा हुने चलन रहेछ। यो गलसी पुखुः क्षेत्र हामीले भन्नुपर्दाखेरि श्रोता, साकोठाबाट हामी चण्डेश्वरी मन्दिर हुन्छौँ र चण्डेश्वरी मन्दिरबाट दक्षिण पूर्वको बाटो फेरि समातेर हामी तल झऱ्यौँ, जुन हनुमानघाट जाने बाटोमा भयो भने ठ्याक्क त्यही बाटोको छेउमा पार्टीमा पर्दछ। गोमारी टोलबाट हामी तल झर्दाखेरि गोमारीको ओह्रालो कटिसकेपछि दायाँ साइडमा यो गणेश मन्दिर छ र त्यही मन्दिरको छेउमा यो पार्टी रहेको छ। यो पार्टी पनि विभिन्न कालखण्डमा जीर्ण भइसकेपछि यसलाई जीर्णोद्धार गरेर अहिले यसलाई सबल र सुरक्षित गरिएको छ। श्रोता, यही जानकारीको साथसाथै हामी आज गलसी पुखुः दाफा भजनको बारेमा गलसी पुखुः दाफा भजनका एक सदस्य गोविन्द तुलसी बाख्योसँगको कुराकानी प्रस्तुत गर्नेछौँ। तर त्योभन्दा अगाडि उहाँहरूकै एउटा भजनबाट हामी कार्यक्रम सुरु गर्न चाहन्छौँ। यो भजन उहाँहरूकोबाट।
जति मेक।
श्रोता, यहाँहरू अहिले भक्तपुर नगरपालिकाको पृथक रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाजको कला संस्कृति र सम्पदा विशेष कार्यक्रम सुनिरहनु भएको छ। आजको कार्यक्रममा हामीले यहाँलाई गलसी पुखुः दाफा भजनको बारेमा जानकारी प्रस्तुत गर्दैछौँ र यो जानकारीको लागि हामी आज कुराकानी गरिरहेका छौँ भक्तपुर नगरपालिका वडा नम्बर 5 गलसी पुखुको क्षेत्रमै बसोबास गर्नुहुने गलसी पुखुः दाफा भजनका एक सदस्य, एक जानकार श्री गोविन्द तुलसीबाख्योसँगको। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। हजुरलाई हाम्रो यस कार्यक्रममा धेरै धेरै स्वागत छ।
धन्यवाद।
सबैभन्दा पहिला मलाई यहाँको परिचय।
मेरो पिताको नाम हो तुलसी तुलसीबाख्यो, मेरो नाम हो गोविन्द तुलसीबाख्यो।
तपाईँको यो गलसी पुखुः दाफा भजनमा तपाईँको आफ्नो परिचय कसरी दिनुहुन्छ? तपाईँ यसमा सदस्य अथवा तपाईँको आफ्नो भूमिका कस्तो छ यसमा?
अहिले त यहाँ सबभन्दा अब भजनमा चाहिँ मै नै अगाडि छु अहिले। मभन्दा पछाडि चाहिँ अरू नै मभन्दा ठुलो भए पनि अरू चाहिँ मभन्दा तल नै छ, सिनियरमा नै म नै छु।
तपाईँले यस दाफा भजन अन्तर्गत बाजाहरू पनि बजाउनुहुन्छ होला, गीतहरू पनि गाउनुहुन्छ होला। यस्तो के के कलाहरू चाहिँ तपाईँले यस दाफा भजन अन्तर्गत गर्नुहुन्छ र हजुरलाई आफ्नो आउने के के छन्?
मसँग आउने त अहिले त्यही राग र गीत अलि आउँछ, अनि तह बाजा त्यस्तै झ्याली त्यस्तो चाहिँ मसँग आउँछ।
यो गलसी पुखुको थोरै अस्ति त हामीले जानकारी पायौँ, तैपनि मैले हजुरलाई सोध्न पर्दाखेरि यो गलसी पुखुः दाफा भजनको स्थापना कहिलेतिर भएको होला, हजुरलाई केही थाहा छ?
त्यो त हामीले सुनिरहेको, मैले त थाहा छैन। त्यो त मल्लकालीनदेखि नै यो दाफा भजन चलेको छ भनेर हामीलाई पहिलाको बाजेहरूले बुबाहरूले भनेको छ। त हाम्रो गीतमा पनि अहिले मल्लको गीत चाहिँ बढी छ यसमा, मल्लको गीत बढी छ अनि शाहको छ, तर शाह वंशको भन्दा चाहिँ मल्लको नै बढी गीत छ यसमा। मल्ल राजाहरू भूपतिन्द्र मल्ल, रणजित मल्ल, प्रताप मल्ल यिनीहरूको चाहिँ गीत धेरै छ।
भनेपछि हामीले यो मल्लकालीन समयमा नै यसको स्थापना भएको भन्ने बुझ्न सक्छौँ। यो पार्टीसँगै एउटा गणेशको मन्दिर पनि छ। यो गणेश मन्दिरको नाम अथवा यसको परिचय कसरी दिइन्छ?
यो टोलको नामको यहाँ त सबैले टोल गणेश भन्छ, त्यही पनि यहाँ गलसी गणेश भनेर पहिलादेखि नै गलसी गणेश भनेर यसको नाम लेखायो। तर यो गणेश चाहिँ कहिलेदेखि भएको, यहाँ भएको, कुन सालदेखि भएको भनेर त्यो चाहिँ हामीले थाहा छैन।
यसको केही शिलालेखहरू अथवा त्यस्तो केही लेखिएको कहीँ कतै पाइएको छ?
शिलापत्र त त्यहाँ नेपाल सम्बत चाहिँ 988 लेखेको छ, तर हाम्रो किताबमा चाहिँ त्यस्तो छैन।
अब कुनै पनि समूह, कुनै पनि यो सांस्कृतिक हाम्रो धरोहरहरू, दाफा भजन गुठीहरू यिनीहरू सञ्चालन गर्न कुनै पनि कार्यक्रमहरू हामीले गर्नको लागि आर्थिक आयस्ताहरू नभइकन हामीले गर्न सक्दैनौँ। यस दाफा भजनको पनि अरू दाफाहरू भजनहरूमा जस्तै केही आयस्ताहरू तिनीहरू केही छ कि?
हाम्रो भजनमा त यस्तो आस्था चाहिँ केही छैन। अरू अरूको भजनमा चाहिँ होला, तर यो हाम्रो भजनमा चाहिँ छैन। आफ्नै खर्चबाट अहिलेसम्म चाहिँ हामीले अब बाया बराजुदेखि नै आफ्नै खर्च गरेर चाहिँ दाफा भजन चलिरहेको छ अहिलेसम्म। त्यो हाम्रो चाहिँ आस्था चाहिँ छैन।
अब समूह मैले यहाँ अलिकति ठुलै देखेको छु। पक्कै पनि यो टोलमा र पहिला यसको स्थापना हुँदाखेरि विभिन्न हाम्रो थरका समुदायहरू, बाजेहरू, भाहरू सबै यहाँ देख्छौँ हामी। हाम्रो यस दाफा भजनमा कुन कुन थर, कुन कुन समुदायका मान्छेहरू हुनुहुन्छ?
यहाँ थर त अब धेरै छ हाम्रो यो भक्तपुरमा, तर हाम्रो यहाँ चाहिँ अब दाफा समूहमा चाहिँ जस्तै तुलसीबाख्यो, मचामोसी, खामली, राजचल, नला, कवां, फेरि गोसाइँ, किसी, तचामो, साँजु, त्यति हो अहिले त, अरू अरू चाहिँ छैन। बुयो छ एकजना, फेरि बुयो पनि छ, दनेगुलु छ एकजना, दनेख्या पनि छ। ठहर चाहिँ अब सबै त्यो नाम लेखेर राखेको भए त थाहा हुन्थ्यो यति भनेर, अहिले हामीले लेखेको छैन। अब किताबमा त छ, सबैको नाम छ त्यहाँ हाम्रो हाकु साफु भन्छ, त्यसमा चाहिँ लेखत चाहिँ छ। अहिले चाहिँ हामी अब कन्तमा चाहिँ आउँदैन।
अब यसैमा कुरा गर्दाखेरि यहाँ यस दाफा भजनमा पनि पहिलो दोस्रो गरी चाहिँ जसरी विद्यालयहरूमा क्लासहरूमा चाहिँ रोल नम्बर 1 2 3 भने जस्तै हुन्छ होला, यहाँ पनि पहिलो मान्छे त्यसपछि दोस्रो मान्छे भनेर त्यस्तो होला। यो के के हुन्छ यो दाफा भजनमा? नायो अथवा फर्स्टलाई के भन्छ, सेकेन्डलाई के भन्छ, के थाहा छ? त्यो बारे जानकारी दिनुहोस् न।
त्यो त नायो नुकु भनेको चाहिँ पहिलाकोलाई नायो भन्छ, दोस्रोलाई नुकु भन्छ, तेस्रोलाई 3 नाइके भन्छ, चारजनालाई 4 नाइके भन्छ। अनि चारजनाको चाहिँ हाम्रो नाइकेमा चाहिँ आउँछ यो दाफा भजनमा। अनि यो भजनमा चाहिँ त्यसमा चाहिँ अब हाम्रो गुठी, यो भजन गुठी चलाउने बेलामा हाम्रो बगा काट्ने बेलामा चाहिँ 9वटा भाग चाहिँ त्यो टाउको भाग दिनुपर्छ। 9जनाकोमा भाग दिँदा पनि त्यो 7जना नाइकेलाई जान्छ, 2जना चाहिँ त्यो यहाँको मुगाई भन्छ। पहिलादेखि चलिरहेको त्यो गुठीको अब जस्तै भजनमा सिकाउने बेला सबभन्दा त्यो जानेलाई चाहिँ मुगाई भन्छ। तिनीहरू 2जना हुन्छ, दाहिने र बाहिने। दाहिने र बाहिनेलाई चाहिँ यहाँको अब त्यो के भन्छ, हामीले त वक भन्छ, अब नेपाली भाषा म बुझ्दै जान्दैन, त्यो दुईवटा चाहिँ उनीहरूको भाग जान्छ। अनि अरू चाहिँ सबै नाइकेलाई जान्छ, सात भाग।
त्यसो भन्दै गर्दा र हाम्रो अहिलेसम्मकोमा आजको यो हामी 78 सालमा छौँ, 78 सालसम्म आइपुग्दाखेरि कतिजना नायोहरू थिए अहिलेसम्म भए, अनि अहिले को हुनुहुन्छ नायो?
नाइके त अब हामीले पहिला सुनेको चाहिँ हरिदत्त छ, हरिलालको बाउ चाहिँ हरिदत्त, हरिलाल, सुखु साजु, त्यहाँबाट तुलसी नला, शेरबहादुर कवङ, पुनाल कवङ, त्यहाँदेखि पछि फेरि निलु कवङ, हेलबहादुर कवङ, हेलबहादुर कवङ पछि फेरि कान्छा कवङ, कान्छा कवङ पछि फेरि रत्नलाल दन्नेख्या। एक एकचोटि मात्रै उनीहरू नायो भयो, तर तिनीहरू चाहिँ भोजमा चाहिँ एक एक थाक मात्रै खायो। पछि त्यहाँदेखि पछि चाहिँ रत्नबहादुर राचल, उसले चाहिँ ऊ चाहिँ स्वर्गवास भयो, उसले चाहिँ 5-7 वर्ष नै खायो उसले नाइके। अनि त्यहाँदेखि त्यहाँ पछि चाहिँ त्यो रत्नबहादुर गएपछि अहिले चाहिँ कृष्ण कवां, अब कृष्ण अहिले चाहिँ नाइके चाहिँ कृष्ण कवां छ। त्यो चाहिँ अब उसले पनि भयो 7-8 वर्ष नै भयो होला त्यो पनि। अहिले चाहिँ उहाँ चाहिँ 88-89 वर्ष भयो होला, अहिले चाहिँ हस्पिटलमा छ। उसको दाजु त अहिले 94 वर्ष भन्दाखेरि त्यो चाहिँ कृष्ण कवां भनेको 90-91 वर्ष भयो होला।
यसै विषयमा मलाई सोध्न मन लाग्यो एउटा रोचक कुरा पनि। अब यो विभिन्न उमेर समूहको हुन्छ दाफा भजनमा। अब यस गलसी पुखुः दाफा भजनमा चाहिँ कुन कुन उमेर समूह, जस्तै बालकहरू पनि, बच्चाहरू पनि छन् कि युवाहरू होइन, त्यसै गरी वृद्ध ज्येष्ठ, तिनीहरू कतिजना हुनुहुन्छ, सदस्यहरू कतिजना हुनुहुन्छ पहिला?
सदस्य त पहिला त 122सम्म थियो, अहिले घट्दा घट्दा 51 जना छ, जम्मा 51 जना छ। तर सदस्यमा त्यो अब यहाँ सबभन्दा कम चाहिँ त्यस्तै 22-23 वर्षको छ कममा। अनि अब माथिमा चाहिँ त्यही नाइके चाहिँ 91-92सम्मको छ। अनि यहाँ भजन गर्नेमा चाहिँ तपाईँको अहिले चाहिँ 78, 77, 78 वर्षको सम्म छ भजन गर्ने मान्छेमा, त्यति मात्रै छ।
अब यो त भयो हामीले यस गलसी पुखुः दाफा भजनको बारेमा थोरै भए पनि तपाईँसँग जानकारी लियौँ होइन। अब तपाईँलाई आफूलाई चाहिँ यो दाफा भजन होइन, यो जति पनि यिनीहरू छन् संरचना, त्यो चाहिँ तपाईँको आफ्नो बुझाइमा के हो र कस्तो लाग्छ तपाईँलाई?
मलाई त राम्रै लाग्छ, तर यो दाफा भजन भनेको अहिले चाहिँ पछि चाहिँ हट्ला कि भनेर डर भयो मलाई। किनभने अहिले चाहिँ झन् झन् अब बच्चाहरू चाहिँ सिक्नेलाई आउँदैन, सिकाउने भनेर यहाँ चाहिँ पहिला त 7 वर्ष 8 वर्षमा सिकाउँथ्यो, अहिले अब 8 वर्ष भन्दै अहिले चाहिँ झन्डै भयो होला 15-16 वर्ष भयो होला नसिकाएको। अब नसिकाएको 15 वर्ष 16 वर्षपछि सिकाउनलाई आऊ भन्दाखेरि चाहिँ बच्चाहरू चाहिँ मान्दैन, यो भजन सिकाउनु मान्दैन। अब आमा बाउले पनि फेरि के भन्छ, ए यो दाफा भजनमा गएर के गर्ने, यहाँ त्यो स्कुलमा पठाउनु पर्छ, दाफा भजनमा जानु हुँदैन भनेर त्यसरी भन्यो कि अहिले त आउँदैन बच्चाहरू। तर सिकाउनु त हामीले सिकाउने प्रयास गरेको छु, अहिलेसम्म सिकाउने प्रयास गरेँ। खोइ अब यहाँ अहिले एकचोटि सल्लाह गरेँ, यो 72 सालमा नै हामीले सिकाउनलाई सबै प्रबन्ध मिलाएको, तर भुइँचालो आयो, भुइँचालोले गर्दा घर पनि गयो। अब घर गएपछि त ठाउँ छैन, ठाउँ त 5-6 महिना टाइम लाग्छ यो सिकाउनलाई पनि, अब कम्तीमा 6 महिना, नत्र त 9 महिना 10 महिना लाग्छ यो टाइम यो सिकाउनलाई, भजन सिकाउनलाई, त्यस्तै आउँदैन। त्यसै कारणले चाहिँ अहिले चाहिँ अलि अब के गरौँ के गरौँ भनेर यहाँ हामी चाहिँ सोचिरहेको छु।
यो दाफा भजनको हामीले कुरा गर्दै गर्दाखेरि विभिन्न बाजाहरू हामी देख्छौँ। यसमा बाजाहरू चाहिँ कतिवटा अनि के के बाजाहरू हुन्छ यसमा?
यो दाफा भजनमा त तपाईँको पहिला त हाम्रो यहाँ भजनमा पोङ्गा छ, अब त्यो झ्याली भनेको त सधैँ बजाउने नै भयो। अहिले अरू त हामीले देखेन। पहिला पहिला त हामीले यहाँ यो दाफा भजनमा होइन कि यहाँ चाहिँ एउटा नाच पनि छ हाम्रो टोलमा, एउटा महाकाली नाच भने टोलमा छ। पहिला त त्यो टोल अर्कै ठाउँको नाच हो, त्यो नाच चाहिँ यहाँ ल्याएको कमसेकम यहाँ 60-70 वर्ष नै भयो होला यो नाच ल्याएको। यहाँ हाम्रो बाजेहरू चाहिँ नाच नचाउँथ्यो, त्यसमा घोडा नाच के के भनेर नाच पनि छ, जङ्गली नाच, अब बान्दर नाच, महाकाली नाच, अनि कौन नाच, ख्याक, मैखा, सिंह नाच, त्यस्तो नाच पनि छ हाम्रो टोलमा। यो भएको चाहिँ 50-60 नै वर्ष भयो यहाँ ल्याएको। यो नाच चाहिँ हाम्रो होइन, फेरि यो चाहिँ यो त्यहाँ जोशीहरूको महाकाली नाच भनेको जोशीहरूको पर्छ। फेरि यो बान्दर नाच भनेको चाहिँ त्यहाँ बाजेहरूको त्यो बाहुनहरूको पर्छ, थालाछे बाहुनहरूको। उहाँहरूले चाहिँ उहाँ त्यो त्यहाँको मान्छेहरू नै भेला बन्न सकेन उनीहरूले, अनि त्यहाँ त्यसरी भएर चाहिँ बन्द भएर यहाँ हामीले ल हाम्रो कहाँ ल्याऊ, हामीले चलाइदिन्छु भनेर चाहिँ यो ल्याइरहेको छ अहिलेसम्म। भजनमा चाहिँ लालाखी र त्यही लालाखी मात्रै बजाउने हो भजनमा, अरू त छैन,
यो अब तपाईँले विभिन्न नाचहरू भन्दै गर्दाखेरि यो गलसी पुखुः दाफा भजन अन्तर्गत नै पर्छ नि त यो नाचहरू पनि?
पर्दैन, त्यो त भजनमा पर्दैन।
त्यो अर्कै समूहमा भयो फेरि। अब हामीले भजन भनेपछि त गीतहरू अवश्य पनि गाउँछौँ होइन? अब हामीले यस दाफा भजनमा जुन गाउने गीतहरू छ त्यो गीतहरू चाहिँ कस्तो कस्तो छ अनि कसको बारेमा धेरै गीतहरू छन् हामीसँग, कुन कुन भगवानहरूको छन् तिनीहरू हामीले बताउन सक्छौँ?
भगवान्हरूको त सबै भगवान्को छ यहाँ। अब हामीले चाहिँ त्यो सबै भगवान्को त हामी गीत गाउन सक्दैन। अहिले हाम्रो चाहिँ अब जस्तै महादेवको, नारायणको, करुणामय, मनोकामना, दक्षिणकाली, सिलु महादेव, नियो राजा, भद्रकाली, भैरवनाथ, चण्डेश्वरी, महाकाली, त्रिपुरसुन्दरी, राम अवतारको विपुराजा भनेको राम अवतारको त्यो छ हामीसँग, त्यो पनि गाउँछ हामी कहिले कहिले। अब नियो राजा भनेको चाहिँ त्यो पुरानो हो, त्योभन्दा पनि यो राम अवतारको देखि नै हो कि नियो राजा भनेको। नियो राजा त अब त्रेतायुगको पालाको हो त्यो राम अवतार भनेको। यो नियो राजा त त्रेतायुगको होइन, यो त पछाडिकै नै भयो। तर त्यो राम अवतारको गीत चाहिँ कसले लेखेको भनेर चाहिँ यो त्यो चाहिँ त्यसमा छैन। त्यहाँ किताबमा लेखेछ, हामीले गाउने छु, त्यो के भनेर त्यो थाहा छ। कसैले कहिले लेख्यो, 12 महिना पनि गाउँछ त्यो गीत। अनि त्यो 12 महिनाको 12 मास भन्छ, 12 मास को गीत पनि छ। अनि त्यो नियो राजाको भनेको सोसलो खुइगाङ भन्छ, त्यसको नाम सोसलो खुइगाङ। 360 गाउँ, 360 गाउँको गीत त्यो नियो राजाको गीत भनेको। 360 गाउँमा चाहिँ त्यो राजा गएर चाहिँ भिक्षा माग्न जान्छ, त्यसको चाहिँ सोसलो खुइगाङ भन्छ। त्यो बेला
त्यो आज हामी गाउँछौँ त्यो गीत अब पुनः एउटा हामी भजन सुन्नेछौँ गलसी पुखुः दाफा भजनकै।
गाउँछौँ।
आजको कार्यक्रममा समयको पाबन्दीका कारण सम्पूर्ण कुराकानी हामीले प्रस्तुत गर्न सकेनौँ। यस कार्यक्रमको बाँकी भाग हामी अर्को साता प्रस्तुत गर्नेछौँ।
पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः, भक्तपुर आवाज।
श्रोता, हामी लगभग कार्यक्रमको अन्तमा आइसकेका छौँ। कार्यक्रमको लागि अमूल्य समय दिनुहुने गलसी पुखुः दाफा भजन परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ हामी। श्रोता, कार्यक्रमबारे केही सल्लाह सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्नुहोला। हाम्रो सम्पर्क ठेगाना रेडियो कार्यक्रम ख्वप सः, कला संस्कृति र सम्पदा, भक्तपुर नगरपालिका 82 र हाम्रो सम्पर्क नम्बर रहेको छ 01 66 13 043, 01 66 13 043। साथै यहाँहरूले हामीलाई ख्वप सःको फेसबुक पेज मार्फत पनि आफ्नो प्रतिक्रियाहरू पठाउन सक्नुहुनेछ। हस्त श्रोता, यसका साथै अर्को साता भेट्ने बाचाका साथ प्राविधिक मित्र राजेश हाडा, सहकर्मी निर्जला प्रजापति, रामेश्वर मचामसीका साथ म कार्यक्रम प्रस्तोता सुरेश कवाङ पनि बिदा चाहन्छु। नमस्ते। भक्तपुर एफएम सुन्दै गर्नुहोला।